जनक सिंह कार्की यहाँहरू सबैलाई यो आइक्यू प्रिपरेसन अन्तर्गतको अर्को भिडियोमा हार्दिक स्वागत गर्दछु। आज हामी भर्बल रिजनिङ अन्तर्गतको कोडिङ डिकोडिङ टपिकमा छलफल गर्नेछौँ। कोडिङ डिकोडिङ भन्नाले कुनै एउटा परिवेश, अवस्था वा स्थानमा कुनै अङ्क, अक्षर वा शब्दलाई अर्को परिवेशमा नयाँ शब्द, अङ्क वा अक्षरले परिभाषित गर्नु नै कोडिङ हो। अब यो कोडिङ भनेको अहिलेका लागि मानौ APPLE Apple भन्नाले हामीले स्याउ बुझ्ने गरेका छौँ। अङ्ग्रेजीमा एप्पल र नेपालीमा स्याउ दुईटैको अर्थ एउटै हो। एउटा अलग भाषामा छ, अर्को अर्को भाषामा छ र अङ्ग्रेजी भाषा बोल्नेहरूको क्षेत्रमा त्यो वस्तुलाई एप्पल भनिन्छ भने नेपाली भाषा बोल्नेहरूको क्षेत्रमा त्यसलाई स्याउ भनिन्छ। यही कोडिङ हो। एप्पललाई स्याउले कोडिङ गरिएको छ। एप्पल भन्ने एउटा वर्डलाई स्याउ भन्ने अर्को शब्दले कोडिङ गरिएको छ। त्यसै गरी नेपालीमा रहेको एकलाई हिन्दू अरेबिक नम्बर सिस्टममा, देवनागरीको एकलाई हिन्दू अरेबिक नम्बर सिस्टममा वानले डिनोट गरिन्छ। भने यस्तै यस्तै यी कुराहरू एक भाषामा रहेको अङ्क, अक्षर वा शब्द अर्को भाषामा अर्थ फरक नपर्ने गरी, वस्तु फरक नपर्ने गरी नयाँ अङ्क वा अक्षरले कोडिङ गरिन्छ भने या त्यसलाई नयाँ नाम दिन्छ भने त्यही कोडिङ डिकोडिङ हो। कुनै एउटा अर्थ दिएको छ र त्यसलाई पत्ता लगाउनु के कसरी हुन सक्छ भन्ने पत्ता लगाउनु डिकोड गर्नु अर्थात् डिकोडिङ हो। अब लगाउँ समस्या समाधानतिर। पहिलो मोडेल छ हाम्रो बेस्ड अन रिअरेन्जमेन्ट अफ लेटर्सको आधारमा। बेस्ड अन रिअरेन्जमेन्ट अफ लेटर्सको आधारमा त्यसैमा रहेका लेटरहरूलाई दायाँ बायाँ गरेर मिलाएर नयाँ कोड जेनेरेट गर्ने अर्थात् बनाउने। यसमा पहिलोमा छ MAN लाई NAM ले कोड गर्न सकिन्छ भने, रिटर्न गर्न सकिन्छ अर्थात् लेख्न सकिन्छ भने RAT लाई के लेख्न सकिन्छ भनेर सोधिरहेको छ। त्यसपछि MAN लाई NAM लेखिएको छ। MAN यतापट्टिबाट लेखिएको छ भने त्यही कुरोलाई यस अर्को ठाउँमा पछाडिबाट लेखिएको छ भने हाम्रो RAT मा पनि अब यसलाई यो यताबाट लेखिएको कुरोलाई हामी यतापट्टिबाट लेख्नेछौँ। त्यो भनेको के हुनेछ? TAR। TAR भनेको हाम्रो यस प्रब्लमको आन्सर अप्सन बीमा रहेछ। अब अप्सन 2 हेरौँ। दोस्रो प्रब्लममा लभलाई OVEL code गरिएको छ। LOVE लाई कोड OVEL code गरिएको रहेछ। अब यसो हो भने यसमा के छ भने OVE लाई जस्ता त्यस्तै सारिएको छ र यो सुरुमा रहेको एललाई के गरिएको छ, अन्तिममा लगेर छोडिदिएको छ। त्यसो हो भने हामीलाई सोधेको RISK मा पनि हामीले पछाडिका तिनटालाई जस्ता त्यस्तै सार्नुपर्ने भयो ISK। अब यसमा बराबर चार चारवटा छन् र पछाडिपट्टि तिनवटा थिए, त्यसैले तिनवटा सारेको भन्ने अर्थ लाग्यो। तर यसमा भने तपाईँको एउटामा चारवटा र एउटामा 10वटा भए पनि सुरुकोलाई अन्तिममा लेख्ने भन्ने मात्रै बुझ्नु होला। त्यसो भने यो सुरुमा रहेको आर कता जान्छ त? पछाडि जान्छ। ISKR यस प्रब्लमको आन्सर भयो। ISKR पहिलो नम्बरमा छ। अब प्रश्न तेस्रो हेरौँ। थर्ड प्रश्न, if Mayalu MAYALU is written as YAMALU, MAYALU लाई YAMALU भनेर कोड गरिएको रहेछ। अब यो कोड जुन छ यो कोडलाई चाहिँ कसरी डिफाइन गरियो भन्ने कुरा हेरौँ। त्यसो हो भने अब लेटरहरू जस्ता त्यस्तै कति ठाउँमा छन् ती हेरौँ। LU जस्ता त्यस्तै यहाँ छ, नो चेन्ज। चेन्ज भएको भनेको बिचमा रहेको यो वाइलाई सुरुमा ल्याएर राखेको छ, हेर्नुहोस् त। भनेपछि हामीले आउँदोमा पनि त्यही गर्नुपर्ने रहेछ। बिचमा भएको दुईवटा लेटरलाई उठाएर अगाडिपट्टि राखेको छ, छवटा लेटर छन्। त्यसो हो भने EUROPE मा पनि बिचमा रहेको RO लाई हामीले अगाडि ल्याइदिने।
आरओ, किनकि यामे त्यसपछि क्रमशः लेखेको छ, वाइएल अगाडि ल्याएर यामे याल्यु जस्ता त्यस्तै छ भने आरओ हाम्रो छ EUPE, यो कति नम्बरमा, त्यही हाम्रो आन्सर हुन्छ। आरओइयुपी भनेको तेस्रोमा छ। अब प्रब्लम चौथो समस्या हेरौँ। चौथोमा BASKET basket is coded as BASKE basket, बास्केटलाई के कोड गरियो भने BAS, यो पहिलो तिनटालाई के गरिएको छ, उल्टो डिरेक्सनमा लेखेको छ, बी यतातिरबाट एस यतातिर घुमाइएको छ भने फेरि यो केइटी जुन छ त्यसलाई पनि के गरिएको छ, उल्टोबाट लेखेको छ, KET मतलब TEK भनेर लेखेको छ। अब यसमा SAB अनि फेरि यतापट्टिबाट TEK भनेर सारिएको रहेछ। अब त्यसै गरी रामराजमालाई कसरी लेख्न सकिन्छ रे सोधेको भनेको RAM RAJ। त्यसो हो भने हामीले यसरी लेख्ने, सुरु यसबाट गर्ने MAR, त्यसपछि फेरि यताबाट गरेर JAR। यो कसरी भनेपछि जुन दिएको वर्ड छ त्यसलाई ठिक दुई टुक्रा पार्ने, दुई टुक्रा पारेर आधी भाग जहाँ हुन्छ त्यहीँबाट फेरि सुरुतिर फल्टेर डिरेक्सनमा लेख्ने, यसरी लेख्ने। हेर्नुहोस् त, अब सुल्टो पढ्ने भने चाहिँ आरएएम यता हुन्छ अनि आरएजे हुन्छ। अब हेरौँ अर्को मोडेल अन्तर्गतको प्रब्लममा पाँचौँ समस्या, यसमा रिप्लेसमेन्ट अफ लेटर्सको आधारमा गरेर 5 6 7 8 चारवटा प्रब्लम यसरी बनाइएको छ। रिप्लेसमेन्ट अफ लेटर भन्नाले त्यसैमा रहेको लेटरलाई हटाएर कुनै नयाँ लेटर त्यसको ठाउँमा रिप्लेस गर्ने, कुनै एउटा लेटरलाई त्यहाँ जे छ त्यसको ठाउँमा नयाँ लेटर ल्याउने। त्यसो भने यहाँ ABCD ABCD is written as, ABCD के कोड गरिएको छ भने CDEF code गरिएको छ। ABCD CDEF भनेपछि यसमा रहेको ABबाट CDF कसरी बनाइयो भने एमा 2 बढाएर 1 थियो 3 भयो, प्लस 2 गरिएको छ, फेरि प्लस 2, फेरि प्लस 2, प्लस 2। प्रत्येक लेटरको पोजिसनल भ्याल्युमा दुई दुई स्थान अर्थात् दुई दुईवटा पोजिसनल नम्बर थप्दै नयाँ पोजिसनल भ्याल्यु जे आउँछ त्यसमा पर्ने पोजिसनल लेटर राखिएको छ। भनेपछि यहाँ त्यसै गरी RATE लाई के कोड गर्न सकिन्छ, प्रत्येकमा दुई दुईवटा स्थानहरू अगाडि बढाएर लेख्ने, दुई दुईवटा लेटरहरूको स्थान बढाएर। आर पछि ST 18मा थियो 20मा, 1मा छ 3मा पर्ने लेटर C र 20मा छ 2मा भनेपछि 22मा पर्ने लेटर V र पाँचौँ स्थानमा रहेको लेटर E छ भने त्यहाँ हामीले सातौँ स्थानमा रहने लेटर G लेख्नु पर्यो। अब हाम्रो TCVG भनेको हाम्रो यसको आन्सर भयो। TCVG, TCVG पहिलो स्थानमा छ, पहिलो अप्सन, त्यो हाम्रो यस प्रब्लमको उत्तर हो। अब छैटौँ समस्या हेरौँ। छैटौँ समस्यामा SALT, SALT salt is written as TBNW, TBNW ले कोड गरिएको छ, जसमा एसबाट टी हुनलाई एक स्थान बढाइएको छ, एबाट बी हुन पनि एक स्थान बढाइएको छ, एलबाट एन हुनलाई LMN भनेपछि दुई स्थान बढाइएको छ र टीबाट डब्लु हुनलाई 20 हो, 21, 22, 23 अर्थात् UVW गर्दा 3 स्थान बढाइएको छ। पहिलोमा 1, दोस्रोमा पनि 1, तेस्रोमा 2 र चौथोमा 3 स्थान हुने गरी बढाइएको छ। अब BONE मा बीलाई एक स्थान बढाउनु पर्यो, यसको अनुसार हेर्ने। अब जस्तो रुल यहाँ छ त्यही रुल यहाँ एप्लाई गर्ने। एक स्थान बढाउँदाखेरि सी हुन्छ, ओ को पनि एक स्थान बढाउँदाखेरि पी हुन्छ, 15मा रहेको पछि 16मा रहेको अर्थात् ओ पछि पी, बी पछि सी। एनमा दुई स्थान बढाउने NOP, यहाँ पनि पी आयो। ई पछि पनि दुई स्थान तीन स्थान बढाउने ई पछि 3 स्थान बढाउँदाखेरि भने एच आयो आठौँ स्थानको, किनकि यहाँ 1 1 2 3 छ, यहाँ 1 1 2 3 नै गर्नुपर्ने भयो। त्यसो भए सिपिपिएच भनेको हाम्रो अप्सन सीमा छ। अप्सन ए त केही कुनै कारणले पनि हुँदैन, किनकि यहाँ सानो लेटर पनि आएको छ, प्रब्लममा भने सानो लेटरको कुरो नै गरिएको छैन। अब हेरौँ सातौँ समस्या। सातौँ समस्या ANSWER लाई ANS जस्ता त्यस्तै छ हेर्नुहोस्, अनि YFQ ANS जस्ता त्यस्तै छ, यसलाई हेर्दै नहेरौँ अब, किनकि यो जस्ता त्यस्तै कपी गर्नुपर्ने कुरोलाई बढी फोकस गर्नु हुँदैन। अब CLEVER मा पनि CLE हामीले सार्नुपर्ने हुन्छ, यसमा फोकसै नगरौँ। बाँकी अब VER मा पनि ER ER दुइटैमा सेम छ, ER ER दुइटैमा सेम छ, त्यसो हो भने त्यो पनि नहेरौँ, जस्ता त्यस्तै त्यसलाई पनि सारिदिउँ। ER को ठाउँमा के थियो यहाँ FQ छ, यो FQ छ, त्यही FQ लाई यहाँ सारिदिउँ, FQ। अब भीमा मात्रै हेर्ने, भीमा W को के गरेको छ, डब्लुमा 2 स्थान बढाएर लेखेको छ, 23मा पछि 25मा, अर्थात् WXY, WXY भनेपछि यहाँ भीमा पनि त्यसै गर्नु पर्यो, एउटा लेटर छोडेर आउने लेटर लेख्नु पर्यो, अर्थात् 2 स्थान बढाएर लेख्नु पर्यो। भी डब्लु एक्स भनेपछि यहाँ एक्स आयो। CLEXFQ, CLEXFQ कुनमा छ भने चाहिँ सीमा छ, CLEXFQ, त्यो हाम्रो आन्सर भयो। ओके, अब प्रब्लम नम्बर 8 हेरौँ। टेलिभिजन, TELEVISION, सबै लेटरहरू क्यापिटल। अब यसमा टेलिभिजनमा यी दुईवटा ईलाई सानो लेटरमा राखिएको रहेछ, टी र एल पनि कपी छन्, ई भने साना लेटरमा कन्भर्ट भएका छन्, भिआई जस्ता त्यस्तै छ, एसआई पनि जस्ता त्यस्तै छ। भनेपछि यति लेटरहरू जस्ता त्यस्तै छन् भने अर्कोले उसमा पनि हाम्रो त्यति लेटरहरू सबै सेम हुनुपर्छ। LACTOMETER अन्तिमका दुईटा लेटर बाहेक सबै लेटरहरूलाई सार्ने। एल दोस्रो लेटर सानो लेख्नुपर्छ, सी तेस्रो लेटर ठुलो नै हो, टी चौथो लेटर पनि सानो लेख्नुपर्छ, अनि OMET। अब ER लाई भने के लेख्नु पर्यो भने यहाँ तपाईको टेलिभिजनमा ON बाहेक ON लाई के लेख्ने के बढाउने भन्ने कुरो थियो, ON लाई के लेखेको छ, PP लेखिएको रहेछ। भनेपछि ओ पछि एक बढाएर 15 को 16 OP, N पछि 2 बढाएर NOP, यहाँ पनि P। त्यसो भने E र R मा पनि, यसमा पनि तपाईले एक बढाउनु पर्यो, पछिल्लोमा 2 बढाउनु पर्यो, किनकि यहाँ पनि पहिलोमा एक बढाइएको छ, दोस्रोमा भने 2 बढाइएको छ। त्यसो भएपछि E भनेको एफ हुने भयो, आर भनेको तपाईको के हुने भयो, टी हुने भयो। एफ ल्याक्टोमिटरको बीच अन्तिममा एफ टी भएर यो सी नम्बर हाम्रो आन्सर हुने भयो। ए र टी पनि त सानो लेटर हुनु पर्यो, त्यही हाम्रो आन्सर भयो। Okay, thank you. बाँकी अरू प्याटर्नहरू भने नेक्स्ट भिडियोमा।